नमस्कार साथीहरू, आज वैशाख 16 गते मंगलबारको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधमा एचडीएल भन्ने कम्पनीको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज मंगलबार पनि नेप्से इन्डेक्स करिब 15 अङ्क जतिले घट्दै कारोबार रकम पनि खुम्चँदै 757 भन्दा बढीको कारोबार रकम पर्दै बजारले बन्द दिएको छ। वैशाख लागेपछि शेयर बजारमा एउटा नयाँ अपट्रेन्डको सिजन सुरु भयो भन्ने गत वर्षहरूको मान्यतालाई विस्थापित गर्दै किन निरन्तर रूपमा बजार घटिराखेको छ, के छ बजारिया फन्डा, के छ नकारात्मक कुराहरू अहिले बजारमा, जो बजार घट्नुपर्ने कारणहरू के के छन्, अबको घटाइको अवस्था के के देखिन्छ, अब कहाँसम्म बजार घट्न सक्ने सम्भावना छ। आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सहरूबाट, टेक्निकल चार्टबाट विश्लेषण गर्दाखेरि अवस्था के देखिन्छ भन्ने सन्दर्भमा चर्चा गर्नुको साथसाथै म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर र यो सेक्टर अन्तर्गतको हिमालयन डिस्टिलरी कम्पनी लिमिटेडलाई सेकेन्ड क्वार्टरको रिपोर्टको आधारमा र अहिलेको वर्तमान अवस्थामा यसलाई टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के देखिन्छ, गत बुलको यो लिडिङ कम्पनी अहिलेको बुल र अहिलेको बेयरमा के भइराखेको छ, यसमा किन यसमा चार्मिङ आइराखेको छैन, कहाँबाट यसमा सप्लाई आइराखेको छ, कुन ब्रोकरले बेचेको बेची छ, कुन ब्रोकरले किनिराखेको छ भन्ने बारेमा पनि आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। र शेयर बजार भनेको चाहिँ जोखिमको क्षेत्र हो, जुन क्षेत्रमा अरूको पछाडि लागेर नबुझिकन, नसिकिकन, अध्ययन नगरिकन लगानी गर्दाले ज्यादै पीडा दिइराखेको हुन्छ। त्यसकारण बुझेर, सिकेर, अध्ययन गरेर चार्ट कोर्न सक्ने हैसियत बनाएर, फन्डामेन्टल एनालाइसिस गर्न सक्ने हैसियत बनाएर शेयर बजारमा प्रवेश गर्ने, शेयर बजारमा लगानी गर्ने विचार गर्दै हुनुहुन्छ भने हामीले यही वैशाख 21 गतेदेखि जेठ 10 गतेसम्म online Zoom live stock trading कार्यक्रम सञ्चालन गर्न जाँदैछौँ। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ, जुनसुकै ठाउँबाट जोडिन चाहनुहुन्छ भने ब्यानरमा उल्लेख गरिएको हाम्रो mobile number, landline number, WhatsApp, imo, Viber, Telegram र मेसेन्जर मार्फत हामीलाई कन्ट्याक्ट गरेर तालिमको बारेमा डिटेल बुझेर नाम टिपाउन सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोतर्फ तपाईँहरूको ध्यान केन्द्रित गर्न चाहन्छु।
साथीहरू, लगानीकर्ताको सेन्टिमेन्ट फेरि न्युट्रलको 50को अवस्थामा आइपुगेको छ। लगानीकर्ताहरू पुरै न्युट्रल जोनमा छन् भन्ने कुरा यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरले देखाइराखेको छ भने आज पनि नेप्से इन्डेक्स 0.57% घट्दै 2631.98 अङ्कमा आइपुगेको छ। Sensitive floats and float banking सबै सेक्टरहरू आज रातामै छन्। म्युचुअल फन्ड मात्र बढेको छ र आज सबभन्दा बढी घट्ने सेक्टरमा फाइनान्स सेक्टर छ भने आजको दिनमा टप गेनरमा यही यो क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्स, त्यस्तै गरी यो नेपाल माइक्रो इन्सुरेन्स, BEDC, त्यस्तै गरी अर्को रादी, त्यस्तै गरी corporate development bank limited, RSPL भनेको रसुवागढी हाइड्रो पावर, SHPC भनेको सानिमा माई, SMHL, MKSC र एउटा चाहिँ यो फन्ड छ। धेरैजसो आज हाइड्रो पावर कम्पनीहरू बढेको अवस्था देखिन्छ भने टप लुजरमा हाइड्रो नै रहेछ, मध्ये भोटेकोशी, त्यस्तै गरी ग्रिन डेभलपमेन्ट, सिन्धु, यो green life hydro power company limited, Himalayan hydro limited, Seth Ganga, CYCL, MEHL, SLBSL लगायतका कम्पनीहरू आज धेरै गुमाउने कम्पनीमा परेका रहेछन् भने टप टर्नओभरमा आज सानीमा my hydro power company limited छ, NGPL छ, रादी छ, त्यस्तै गरी NRN छ, HIDCL छ, UPCL छ, HIDCL pro छ, AHPC छ, सर्वोत्तम छ, मध्ये भोटेकोशी आज टप टर्नओभरमा रहेछ भने टप सेक्टरमा हाइड्रो नै छ। 433 भन्दा माथिको कारोबार हाइड्रोमा परेको छ। Investment, development, others, commercial, manufacturing, promoter share, life insurance, micro finance, finance लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने आजको दिनमा टप 10 ब्रोकरको फोर सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा 58ले अझै पनि बेचिराखेको छ। यसको हिसाब मिलान अहिलेसम्म पनि सिद्धिएको छैन। त्यसै गरी 42को बाई छ, 45 बाई छ, 34 बाई छ, 57 बाई छ, 49 17 39को सेल हुँदै गर्दा 44 र 28को बाई छ। टप 10 ब्रोकरको फोर सिटबाट आज बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा 1 2 3 4 5 6वटा ब्रोकरको बाइङ प्रेसर छ भने बाँकी 4वटा ब्रोकरको सेलिङ छ। 10वटा उत्कृष्ट ब्रोकर मध्येबाट केलाउँदाखेरि आज बजारमा डिमान्ड पक्ष बलियो छ भन्ने कुरा हामीले तपाईँलाई यहाँबाट राखिसकेपछि
अब आज नेप्से 15.09 अङ्कले घटेको छ। खास गरी 11 अङ्क जतिले लास्टमा घटेको थियो बजार। तर अहिलेको यो नयाँ नियम जुन अन्तिम 15 मिनटको जुन एभरेजिङ लिने नियम छ, त्यो नियमले जहिले पनि कम अङ्कले घट्दाखेरि पनि बजार बढी अङ्कले घटाएको देखिराखेको छ। त्यसकारण हामी के भन्न चाहन्छौँ भने यो बजारलाई अलिकति स्वतन्त्र छोडिदिनुपर्छ, बजारलाई केही पनि क्याप लगाउनु हुनु हुँदैन भन्ने कुरा हामीले राष्ट्र ब्याङ्कलाई भनिराखेका छौँ। यता फेरि नेप्से धितोपत्र बोर्डले बजारमा क्याप लगाउँदैछ, बजारलाई फ्री छोडिदिनुपर्छ भन्ने हाम्रो मान्यता रहँदै आइराखेको छ। आज पनि आएर यस्तो प्रकारको पर्स्याडो र तल रियल बढी भएको, अब यसलाई के भन्नु, अब यो बेरिसै क्यान्डल फर्मेसन भएको छ। र पहिलाको यो जुन क्यान्डलको लो थियो, यो क्यान्डल लो भनेको कति थियो भन्नुहुन्छ भने 31.68 को लोतिरै आइपुगेको छ। आज 2630.30 मा आएर क्लोजिङ चाहिँ 2631.98 मा यही लोकोमा अहिले क्लोजिङ दिएको छ। र अब यो यसरी यहाँबाट अहिले सर्ट टर्मबाट हेर्दाखेरि यम प्याटर्न बनाइदियो बजारले। हेर्नुहोस् त, यहाँ लो लगायो अनि यहाँबाट यहाँ माथि गयो अनि यहाँ आयो एउटा हायर लो बनाएर अनि माथि गयो। त्यस पछाडि अहिले त्यही लेभलमा आएर एउटा नेकलाइन यो निर्माण गरेको छ। यो नेकलाइन छ 2631 तिरको 30 तिरको एउटा नेकलाइन छ। त्यो नेकलाइनलाई ब्रेकडाउन गर्यो भने बजार चाहिँ अब 2580 सम्म आउन सक्छ। 2580 तिर आएर एउटा बाउन्स ब्याक दिन्छ अनि फेरि यहाँ रिटेस्ट गरेर तल आएर अनि ब्रेकआउट गरेर माथि जाला। होइन, अब यहीँबाट यो जुन डबल यसले चाहिँ यहाँ बटम लगायो, दोस्रो बटम लगायो, अब दोस्रो डबल बटम लगाइसकेपछि अब माथि गयो भने यहीँबाट फर्किनुपर्छ जस्तो हामीलाई लाग्दछ। भोलि फर्केन, भोलि पनि योभन्दा तल गयो भने बजारको यात्रा फेरि 2580 सम्म आउन सक्ने सम्भावना बढेर गयो। तर अझै पनि आशा नमारौँ, किन भन्दा यो लोको लेभलबाट फर्किन्छ कि यस्तो प्याटर्न बन्छ कि यहाँबाट फर्केर यहाँ जान्छ कि भन्ने आशा चाहिँ मारिहाल्नु आवश्यकता छैन। हामी आशावादी हुनुपर्छ, निराशावादी हुनु हुँदैन। बजार घट्छ, बजार बढ्छ। बजार घट्यो भन्दैमा तल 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 देखाउने, बजार बढ्यो भन्दैमा माथि माथि देखाउने अवस्था राख्नु हुँदैन। हामी युट्युबरहरूले जे हो त्यही भन्नुपर्ने हुन्छ। अब यहाँबाट यस्तो प्रकारको जुन नेकलाइन यसले निर्माण गरे, यो लोलाई आधार मानेर खिचिएको एउटा नेकलाइन, त्यो नेकलाइनमा सपोर्ट लिएर उठ्यो भने त्यहीँबाट उठ्छ, यही 30 एरियाबाट उठ्नुपर्छ। यदि यो नेकलाइनलाई तोड्यो भने अब बजार 2580 सम्म आउन सक्ने सम्भावना हुन्छ। त्यस पछाडि यहाँबाट एउटा यहाँ जान्छ अनि फेरि थोरै करेक्सन आएर अनि बल्ल ब्रेकआउट गरेर यो लेभलमा जुन 2733 को लेभलमा पुग्न सक्छ। र अहिले वैशाख लागेपछि बजारको एउटा एकदमै सकारात्मक सिजन सुरु हुने महिना हो यो वैशाख पछाडि। तर यो अहिलेको सरकारले चाहिँ महिनौ दिनसम्म राष्ट्र ब्याङ्कको गभर्नरको पद रिक्त हुँदा हुँदै पनि सरकारले कसलाई गभर्नर बनाउने भनेर भयङ्कर किचलो गर्दै गर्दाखेरि त्यसको प्रत्यक्ष असर यहाँ नेप्सेमा देखिराखेको छ, शेयर बजारमा देखिराखेको छ। त्यो असर लगानीकर्ताले भोगिराखेका छन्। त्यसकारण म यो भुइँ मान्छेले फेरि पनि के भन्न चाहन्छु भन्दा छिटोभन्दा छिटो पुँजी बजार बुझेको, मुद्रा बजार बुझेको, अहिलेको शिथिल अर्थतन्त्रलाई उकास्न सक्ने हैसियत भएको गभर्नर छिटोभन्दा छिटो नियुक्ति गरेर यो शेयर बजारमा देखेको अस्थिरता र यो अहिलेको जुन अर्थतन्त्रमा देखिएको अस्थिरतालाई उकास्ने काम यो सरकारले गर्नुपर्छ। सरकारलाई पनि धेरै घाटा भइराखेको छ, राजस्व गुमिराखेको छ। जति बजारमा टर्नओभर पर्यो त्यति सरकारले राजस्व प्राप्त गर्छ। राजस्व पुगेन सरकारलाई चाहिँ भनेर रोइकराई गर्ने अनि राजस्व आउने क्षेत्रलाई प्रत्यक्ष प्रभावित पार्ने यो राष्ट्र ब्याङ्कको गभर्नर अहिलेसम्म नियुक्ति नगरिकन बस्नु भनेको एउटा लज्जास्पद कुरा हो भन्ने हामीलाई लाग्दछ। यस्तो अवस्था आजको बजारलाई विश्लेषण गर्दा देखिन्छ। अब यो हुन्छ कि यो हुन्छ भोलिको बजारले निर्धारण गर्नेछ। यहाँबाट तल गयो भने, यो ब्रेकडाउन गरेर तल गयो भने एउटा सपोर्ट त आज तोडेको छ, जुन हामीले भन्दै आइराखेका थियौँ 2640-50 देखि 2670 को सपोर्ट त आज तोडेर तलै गयो। तर यो क्यान्डलको लोलाई अब नेकलाइन मानेर एउटा सपोर्ट कोर्दाखेरि यहाँबाट यसरी फर्क्यो भने एकदमै राम्रो, फर्केन भने 2580 सम्म बजार आउन सक्ने सम्भावना बढ्न सक्छ भन्ने कुरा मैले यहाँबाट तपाईँहरूलाई राखिसकेपछि अब यो लोबाट अहिलेको यो लेटेस्ट हाईमा फिबोनाचीको सपोर्ट लाइन तानेर हेर्दाखेरि एउटा स्ट्रङ जुन गोल्डन रेसियो पोइन्ट थियो 0.618 2640, त्यो 40लाई पनि आज ब्रेकडाउन गरेर 2631.98 मा आएर बजारले बन्द दिएको छ। तर खास गरी आज बजार चाहिँ 11 अङ्कले घटेको, जुन एभरेजिङको नियमले गर्दाखेरि यी टेक्निकल पार्ट्सहरूलाई पनि बिगाइराखेको छ, टेक्निकल टुल्सहरूलाई पनि यो 15 मिनटको एभरेजिङले बिगाइराखेको छ। आज यो 0.618 भन्दा माथि नै बन्द हुन सक्छ, तर यो लास्टको अन्तिम एभरेजिङले गर्दा योभन्दा तल गएर बन्द दिएको छ। अब यो ब्रेकडाउन गरिसकेपछि अब भोलिको क्यान्डललाई हेरेर हामीले अझै तल जान्छ कि त्यहीँबाट फर्किन्छ भनेर भन्न सकिन्छ। भोलि पनि योभन्दा तल क्लोजिङ दियो भने अब एउटा चाहिँ फिबोनाचीको सपोर्ट 0.786 छ, जुन 2613.84 मा यसले देखाइराखेको छ। यदि यो पोइन्टबाट फर्केन भने स्ट्रङ पोइन्ट होइन यो 0.786, स्ट्रङ भनेको 0.618 हो, 0.382 हो, 0.5 हो, त्यस पछाडि जाने भनेको 1 हो, जुन 2579.45 मा छ। अघि नै मैले भने यदि भोलि बजार फर्केन, भोलि पनि रेड क्यान्डल बन्यो भने बजारले चाहिँ 2580 को यात्रा तय गर्न सक्ने सम्भावना बढेर जान्छ भन्ने कुरा यो टुल्सबाट राखिसकेपछि अब यता सुपर ट्रेन्डबाट हेर्दाखेरि आज नेगेटिभ दियो, यसले सेल सिग्नल दियो, यहाँ बाई सिग्नल दिएको थियो यो क्यान्डलमा। यो क्यान्डलले त्यही लाइनलाई सपोर्ट लिएर उठेका थिए, तर आज यसले चाहिँ के गरिदियो त भन्दा यो दिन पछाडि 30 मार्च पछाडि आएर आज 28 अप्रिलमा सेल सिग्नल दियो। सुपर ट्रेन्डबाट पनि बजार सेल सिग्नलमा गएको अवस्था, सपोर्ट पनि तोडेको अवस्था, दुईटा नेगेटिभ कुराहरू देखियो भने अर्को इचिमो क्लाउडबाट हेर्दाखेरि यो क्लाउडमा ठोकेर तल झऱ्यो कि यो पनि नेगेटिभ अवस्था हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै गरी EMA 5 days, EMA 20 डेजमा यतै डेट क्रसओभर गरिसकेको छ। सार यो अब बजारको लाइन यो 200 डेजको EMA line कतातिर छ भन्दा 2578तिर छ, त्यही लाइन 2580तिर जान्छ। बजार घट्दै जाँदा लाइन बढ्दै जान्छ, त्यही भएर अब 2580 एकदमै स्ट्रङ सपोर्ट हुन्छ। अब तर भोलिको बजारले यहीँबाट रिटर्न दियो, त्यो जुन नेकलाइन निर्माण गरेको छ, नेकलाइनको सपोर्टबाट डबल बटम लगाएर उठ्यो भने एकदमै पोजिटिभ, होइन भने 2580 सम्म जान सक्ने सम्भावना बढेर गयो भन्ने कुरा राख्न चाहन्छु। अब यता चुकुलको सपोर्ट भनेको यसले कतातिर देखाइराखेको छ, यही 2631तिर देखाइराखेको छ। रेसिस्टेन्स चाहिँ 2732 देखि 2740मा देखाइराखेको अवस्था देखिन्छ भन्ने कुरा तपाईँहरू समक्ष चोकलबाट राख्न चाह्यो भने अब यता बलिन्जर बेन्डबाट हेर्दाखेरि बलिन्जर बेन्डको लोवर बेन्डभन्दा बाहिर गयो क्यान्डल, एकदमै ओभरसोल्डमा गयो बजार भन्ने बुझिन्छ। जब बोलिन्जर बेन्डभन्दा बाहिर क्यान्डल जान्छ भने त्यो ओभरसोल्ड हो। यहाँ पनि बाहिर क्यान्डल गइसकेपछि अनि भित्र छिरेको थियो, यहाँ पनि बाहिर क्यान्डल आज गइसकेको छ। अब क्यान्डल बाहिर गइसकेपछि भोलि पर्सि भित्र छिरेर EMA 5 डेजभन्दा माथि क्लोजिङ दिन सफल भयो भने मात्रै अप ट्रेन्ड समात्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यता चाहिँ भोल्युम एभरेज लाइनकै नजिक नजिक पर्न सुरु गरेको छ। 744 को एभरेज लाइन रहेछ, 757 को आज भोल्युम परेको छ। बजार घट्दै जाँदा भोल्युम पनि घटिराखेको छ। बजार घट्दै जाँदा भोल्युम पनि घटिराख्नु चाहिँ राम्रै हो, तर निरन्तर घटिराख्नु पनि राम्रो होइन भनेर पनि हामीले बुझ्नु पर्यो। जस्तै हिजोभन्दा आज भोल्युम कम छ, 757 छ, हिजो 891 थियो, यो दिन त 1087 को भोल्युम थियो। यसरी 81 भोल्युम ड्राई हुँदै गइराखेको अवस्था, एभरेज लाइनभन्दा पनि तल जाने अवस्था देखिएको छ। भोलि भोल्युम घट्यो भने एभरेज लाइनभन्दा तल जाने अवस्था यसले देखाइराखेको छ भने यता आरएसआईबाट आजको बजारलाई विश्लेषण गर्दा आरएसआई फेरि 40मा पनि सपोर्ट लिएर तल झर्यो, ओभरसोल्डतिर झर्यो। 40 बिलो गइसकेपछि अब 30सम्म आएर पहिला पनि उठेको थियो डब्लु प्याटर्न बनाएर, अब अहिले पनि यतै यो यतातिर एउटा छ 36, 35तिर, 34तिर, यतातिर पनि यस्तो प्रकारको 30 भन्दा तल गएर डब्लु प्याटर्न बनाएर उठेको थियो। अब 30 होइन 40 भन्दा तल गएर अब 40 भन्दा तल गइसक्यो, आज 39.22 मा गयो। अब बजार घट्नुपर्ने अहिले नेगेटिभ फन्डा केही पनि छैन। गभर्नरको नियुक्तिको ढिलाइको कारणले गभर्नरको नियुक्तिमा जुन खिचडी पाकिराखेको छ अहिलेका दुईवटा लार्जेस्ट पार्टीको जुन सरकार छ, दुईवटा पार्टी बिचमा गभर्नर कसलाई बनाउने भन्ने कुरा नमिल्दै गर्दाखेरि त्यसको असर प्रत्यक्ष रूपमा सेयर बजारमा परिराखेको छ। नभए अरू कुनै पनि नेगेटिभ फन्डा अहिले बजार घटाउनु पर्ने कारण केही पनि छैन। एउटा शिक्षक आन्दोलन पनि छ, त्यो आन्दोलन पनि अब आज सायद सेफ ल्यान्डिङ होला, त्यो मेन कारण होइन। खास कारण के हो त भन्दा गभर्नरको नियुक्तिको ढिलाइ हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ भने यता चाहिँ एमएसिडीले जब बेरिस क्रसओभर गर्यो त्यस पछाडि बारहरू लम्बिँदै गइराखेका छन्। यहीँबाट यो नेगेटिभ भइसकेको थियो बजार। एमएसिडीले बेरिस क्रसओभर गरिसकेपछि हुक नबनाइकन क्रसओभर गरिसकेपछि अलिक तलै झरेको इतिहास हामीले पाउँछौँ। आज बार पनि एकदमै लामो बनेको छ, सेलिङ प्रेसर छ बजारमा भन्ने बुझ्न सकिन्छ भने यता स्टोकेस्टिक आरएसआईले पनि याम प्याटर्न बनाएर तल झरेको छ। अब 20बाट यस्तै गरी फर्किन्छ कि भन्ने आशा गरौँ। यतातिर 10तिरबाट फर्केको रहेछ। अब 19.71मा आज लाइन आइपुगेको छ। मनी फ्लोबाट हेर्दाखेरि बजारमा आउटफ्लो भइराखेको छ पैसा भन्ने कुरा देखिन्छ।
यसरी आजको बजारलाई हेर्दाखेरि अब भोलि त्यो जुन नेकलाइन छ त्यो नेकलाइनबाट सपोर्ट लिएर उठ्यो भने राम्रो, सपोर्ट लिएर उठेन त्यो सपोर्टलाई पनि, त्यो नेकलाइनको सपोर्टलाई पनि तोडेर तल झऱ्यो भने 2580 सम्म बजार जाने अवस्था रहन सक्छ भन्ने कुरा राख्न चाहे। कुरा अरुका सुन्यो, निर्णय आफै गर्ने हो। निर्णय आफै गर्न सक्ने हैसियत बनाउनको लागि अध्ययन अनुसन्धान यस्ता प्रकारका पोर्टलहरू सब्सक्राइब, नलेज ज्ञान गर्नको लागि केही नलेजमा इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ भनेर हामीले भन्दै आइराखेका छौँ। तपाईँले यो नेपाली पैसाको smart wealth smart chart subscribe गरेर यसरी टेक्निकल एनालाइसिस गर्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन प्रयोग गर्नुहोस्, 10% छुट पाउनुहुन्छ। होइन म चार्ट कोर्न आउँदैन, चार्टको सपोर्ट रेजिस्टेन्ट मात्रै हेरेर अलिअलि टेक्निकलको ज्ञान लिएर बाइसेल गर्छु भन्नुहुन्छ भने एआई चार्ट सब्सक्राइब गर्नुहोस्। यसले सपोर्ट रेसिस्टेन्ट देखाइदिएको हुन्छ। जस्तै यसले 2640देखि 2670मा अहिले R1 के अरे सपोर्ट 1 भनेको थियो, यो सपोर्टलाई आज तोडेर 2631तिर आयो। त्यसकारण यस्ता प्रकारका प्रोडक्टहरू सब्सक्राइब गर्नु खोज्दै हुनुहुन्छ भने तल प्रयोग गरेको कोड प्रयोग गर्नुहोस्, यसमा चाहिँ 50% बम्पर छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब तपाईँहरूकै अनुरोधमा हामीले यो हिमालयन डिस्टिलरी लिमिटेड जो गत बुलको एकदमै ब्लू चिप्स कम्पनी थियो, तर अहिलेको यो 1800देखि 3048सम्म पुग्दै गर्दा र अहिलेको अवस्थामा पनि त्यति चार्मिङ नदेखिएको यो कम्पनीको अवस्था के छ भनेर आज हामी विश्लेषण गर्न खोज्दैछौँ। यसको अनलकिङ डेट समाप्त भइसकेको छ। 1.29 करोड युनिट 42% पब्लिक सेयर छ भने 1.78 करोड 58% अझै पनि प्रमोटर सेयर छ यो कम्पनीमा। 3 अरब 7 करोडको यसको कम्पनी हो। 3 अरब 7 करोडको यो पुँजी भएको कम्पनी हो। यसले Q3 को रिपोर्ट निकालिसकेको छैन। Q2 को रिपोर्ट एकदमै राम्रै छ, 26.35 यसको EPS छ। एनुलाइज EPS पनि 26.35 छ। डिस्ट्रिब्युटेबल EPS पनि त्यति नै देखिन्छ। सेकेन्ड क्वार्टरसम्मलाई आधार मानियो भने आउने वर्ष यसले 26% भन्दा बढी डिभिडेन्ड दिन सक्ने हैसियत बनाएर बसेको छ। नेटवर्थ चाहिँ 118 भन्दा माथि रहेछ। पी रेसियोबाट हेर्दाखेरि त्यही ओभर भ्यालुड पनि छैन, म्यानुफ्याक्चरिङ कम्पनी हो। पिबिबी रेसियोबाट अलि ओभर भ्यालुड छ। आरओ एकदमै राम्रो रहेछ, 22.33 रहेछ, 15 भन्दा माथि भएको जति राम्रो हो। आरओ एकदमै राम्रो रहेछ, 18.71। ग्रोथ रेट पनि यसले गत वर्षको सेकेन्ड क्वार्टरमा भन्दा यो वर्षको सेकेन्ड क्वार्टरमा 147.42 प्रतिशतले यसले चाहिँ नाफा बढाउन सफल भएको रहेछ। पिइजी भ्यालुबाट हेर्दा एकदमै अन्डर भ्यालुमा छ भन्ने कुरा देखिन्छ यसको। तर यो कम्पनी बढ्न सकिराखेको छैन। अब एकुमुलेसन र डिस्ट्रिब्युसनलाई हेर्दाखेरि आज 58 र 34ले बाई गरेका रहेछन्, 53ले सेल गरेको छ। जबसम्म यो 53 भन्ने ब्रोकरबाट प्रमोटरको सेलिङ समाप्त हुँदैन, लगातार 53 नम्बर ब्रोकरबाट प्रमोटरले बेचेको बेची बेचेको बेची गरेको अवस्थाले गर्दाखेरि गत बुलको यो लिडिङ कम्पनी अहिले चाहिँ आलु चिप्समा परिणत भएको छ। तर फन्डामेन्टल राम्रो फेरि सुधार हुँदै अगाडि बढेको छ। यो 53ले बेचिसकेपछि मात्रै यसमा एउटा अपट्रेन्ड सुरु होला भनेर आशा गर्न सकिन्छ। एकुमुलेसन डिस्ट्रिब्युसनबाट यस्तो देखिन्छ। वान विकबाट हेर्नुहुन्छ भने वान विकमा एकुमुलेसन छैन, तर 53ले व्यापक रूपमा के गरिरहेछ त भन्दा डिस्ट्रिब्युसन गरिराखेको छ। यो डिस्ट्रिब्युसन भनेको प्रमोटरको हो भनेर हामीले बुझ्नु पर्यो। अब आज 58ले 5200 किता 34 40 55 35 लगायतका प्रकारको बाई छ भने सेल गर्ने 53 रहेछ, 49 रहेछ, 42 रहेछ, 81 77 लगायतका ब्रोकरको सेल छ। अब ब्रोकर होल्डिङ वान मन्थको हेर्दाखेरि 34को सबभन्दा बढी होल्डिङ रहेछ, 20.36 के 66 17 29 55को होल्डिङ छ। अब सेलिङमा चाहिँ त्यही 53ले बेचेको होला। हेर्नुहोस्, 53ले 1,62 लाख किता बेचिसकेको छ एक महिनामा भन्ने कुरा राख्न चाहे। अब सर्किटमा छैन, ब्लकमा पनि छैन भन्ने कुरा यहाँबाट राखिसकेपछि आजको दिनमा यो ब्रोकर जोनमा ब्रोकर फेभराइटमा परेका कम्पनीहरूको सूची पनि म तपाईँलाई देखाउन चाहन्छु। जस्तै कर्पोरेट 72 यी सबै कम्पनी कुन कुन ब्रोकरको फेभराइट बाई लिस्टमा परे भन्ने कुरा यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ भने सेल लिस्टमा कुन कुन कम्पनी परे आज, जस्तै यो 58ले आज यो मध्ये भोटेकोसी व्यापक बेचेछ, हिजो लगभग पोजिटिभ सर्किटमा थियो, आज नेगेटिभ सर्किटमा छ। त्यसै गरी 72ले कर्पोरेट बेचेको छ। यस्ता कम्पनीहरू आज ब्रोकरको फेभराइट सेल लिस्टमा परेका कम्पनी रहेछन् भन्ने कुरा यो चुकुलको यो फिचरबाट तपाईँलाई जानकारी गराउन चाहे। तपाईँले पनि चुकुललाई सब्सक्राइब गरेर यस्ता प्रकारका विभिन्न फिचरहरूको बारेमा बुझेर सेयर कारोबारमा अध्ययन र अनुसन्धानलाई जोड्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कोड प्रयोग गर्नुहोला। तपाईँले यसका हरेक प्रोडक्टमा 20% छुट पाउनुहुन्छ र 1 इयरको प्रोडक्ट लिने हो भने डायमन्ड प्लस उत्कृष्ट छ भन्ने कुरा राखिसकेपछि यो एसडिएल भन्ने कम्पनी म्यानुफ्याक्चरिङ प्रोसेसिङमा पर्दछ। अब यो एआई चार्टबाट, मेरो लगानीको एआई चार्टबाट म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरलाई विश्लेषण गर्दा यो रेसिस्टेन्ट जोनमा पुगेछ।
7300 देखि 7500 मा रेसिस्टेन्ट रहेछ, त्यहीँ गएर धेरै दिनसम्म क्यान्डलहरूले सङ्घर्ष गरे तर तोड्न सकेनन्, तल झरिराखेको छ। अब यो एसएमएमए 50 डेजको लाइनमा सपोर्ट लिन्छ कि भन्ने आशा गरौँ। यदि त्यसलाई तोड्यो भने फेरि एसएमएमए 100 डेजको लाइन, त्यस पछाडि त स्ट्रङ सपोर्ट भनेको यतातिर देखिन्छ भन्ने कुरा राख्न चाहे। यो 6780तिर यसको चाहिँ सपोर्ट देखिन्छ, 6550देखि 6780तिर यो सेक्टरको सपोर्ट देखिन्छ। आज सेलिङ छ म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरमा। आजको दिनमा बाइलिस्टमा परेका कम्पनीहरूको सङ्ख्या कति रहेछ भन्दा 14 रहेछ। जस्तै एमकेएचएल भन्ने कम्पनी बाइलिस्टमा पऱ्यो। किन बाइलिस्टमा पऱ्यो भन्दा सपोर्ट जोनबाट यो ग्रिन क्यान्डल बनायो। 665देखि 695मा बाई गर, 770देखि 790मा सेल गर, 1:2.50, 1 रिस्क हुँदा 2.50 रिवार्ड छ र 665 भन्दा बिलो गयो भने स्टप लस हान भनेको छ। र यतातिर आजको दिनमा 40वटा कम्पनी सेल लिस्टमा परेका रहेछन् भन्ने कुरा राखिसकेपछि तपाईँले मेरो लगानीका विभिन्न प्रोडक्टहरू सब्सक्राइब गरेर सेयर कारोबारमा अध्ययन र अनुसन्धानलाई जोड्न खोज्दै हुन्छ भने तल उल्लेख गरेको कोड प्रयोग गर्नुहोस्। हामीले विभिन्न तपाईँलाई अप्सन दिएका छौँ, जुनसुकै अप्सनबाट पनि तपाईँहरू जान सक्नुहुन्छ। 10% छुट यहाँ पनि पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म एचडिएल भन्ने कम्पनीलाई प्राइस सेक्सनबाट विश्लेषण गर्न चाहन्छु। एचडिएलको यो लो लगाइसकेपछि एउटा हाई बनाउनु गयो 1400को। त्यस पछाडि यहाँ धेरै दिनसम्म सङ्घर्ष गर्यो यो एरियामा 1240देखि 1270 एकदमै स्ट्रङ रेसिस्टेन्ट बनायो, तर यहाँ बुलिस मरबुजु क्यान्डलले तोड्दै माथि गयो, फेरि तुरुन्तै तल आएर यसैमा एउटा बाउन्स ब्याक दिन गयो, सकेन, झऱ्यो। झर्दै आउँदाखेरि यो लोबाट यो हाईमा फेबोनासीको जुन सपोर्ट लाइन तानेर हेर्दाखेरि 0.618मा धेरै दिनसम्म सपोर्ट लिन खोज्यो। यहाँ धेरै दिनसम्म सपोर्ट लिन खोजेको छ, किनभने स्ट्रङ गोल्डन रेसियो पोइन्ट मानिन्छ 0.618 1188तिर, तर यसलाई पनि तोडेर अब अर्को स्ट्रङ क्यान्डलस्टिकको सपोर्टतिर एचडिएल जाँदैछ। 1130देखि 1165को यात्रामा एचडिएलको यात्रा हुँदैछ, किनभने यहाँ धेरै समय यही लेभलबाट फर्किएको पाइन्छ। अब तपाईँले एचडिएलमा बाई गर्ने बेला भएको होइन, अझै पनि बाई गर्ने बेला भएको छैन। कहाँ जानु पर्यो त भन्दाखेरि 53को सेलिङ समाप्त हुनु पर्यो नम्बर 1मा। 53ले जबसम्म बेचिराख्छ तबसम्म यो बढ्ने सम्भावना रहँदैन। अर्को कुरा, यो लेभलमा 1130देखि 1165को लेभलमा गइसकेपछि मजाको बुलिस क्यान्डल आउनु पर्यो र एउटा क्यान्डललाई मात्रै हेरेर काम नगर्नु होला, त्यसको भोलिपल्टको क्यान्डलले बाई कन्फर्मेसन दिएपछि बाई गर्न सक्नुहुन्छ। यो सपोर्ट जोनमा छ, डिमान्ड जोनमा आइपुग्दैछ, अब डिमान्ड जोनमा आउँदैछ, डिमान्ड जोनमा आइहाल्यो भनेर बाई गर्ने पनि होइन, बाई सिग्नल दिनु पर्यो, भोल्युमले सपोर्ट गर्नु पर्यो। जस्तै भोल्युम छैन ल हेर्नुहोस्, सेलिङको छ, एभरेज लाइनभन्दा तल छ, आक्रामक सेलिङ पनि छैन, बाइङ पनि छैन। अब तपाईँले यो कम्पनीमा अब रिपोर्ट एकदमै राम्रो आउला, सेकेन्ड क्वार्टरको रिपोर्ट एकदमै राम्रो छ, थर्ड क्वार्टरको रिपोर्ट एकदमै आउला। त्यो रिपोर्ट आउनुभन्दा अगाडि यहाँ टेक्निकलले रिफ्लेक्ट गरिसकेको हुन्छ, तपाईँले बुझ्नु पर्यो अब यो रिपोर्ट राम्रो आउँदैछ कि छैन भनेर टेक्निकलबाट बुझ्नु पर्यो सूचनामा पहुँच्नु हुने साथीहरूले। यतातिर आउँदाखेरि त्यसरी बाई सिग्नल दियो भने तपाईँहरू इन्ट्री गर्न सक्नुहुन्छ र तत्कालको टार्गेट चाहिँ 1240देखि 1270को राख्न सक्नुहुन्छ। 100को रेन्जमा तपाईँले काम गर्न सक्नुहुन्छ भने यसलाई ब्रेकआउट गर्यो भने बल्ल पहिलाको हाई 1400सम्म यसको यात्रा पुग्न सक्ने सम्भावना रहन्छ भन्ने कुरा मैले यो प्राइस एक्सनबाट, क्यान्डलस्टिकको सपोर्ट रेसिस्टेन्टबाट जानकारी गराउन चाहेँ भने यता चाहिँ भोल्युमबाट हेर्दा भोल्युम छैन, अघि नै हामीले हेऱ्यौँ सुपर ट्रेन्डले यता सेल दिएको अहिलेसम्म बाई दिएकै छैन। यता चाहिँ पिभोटको आज पिभोट देखाइराखेको छैन, इएमई 20 डेजभन्दा तल गइसकेको छ। यस अवस्था यहाँबाट देखिन्छ भने अब यसको सपोर्ट 1150तिर यो चुकुले सपोर्ट देखाइराखेको छ भने रेसिस्टेन्स चाहिँ यसले कता देखाइरहेको छ, 1225देखि 1229तिर देखाइराखेको अवस्था छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। हाई लोबाट हेर्दा यो lower low lower high lower low lower high बनाउँदै तलतिर गइराखेको छ, डाउन ट्रेन्डमा छ यो स्टकको प्राइस भन्ने कुरा हामीले बुझ्न सक्छौँ भन्ने बारेमा जानकारी गराइसकेपछि आजको नेप्सेको अवस्था, नेप्सेको घटाइको कारण, त्यसगरी यो म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरको अवस्था र एचडिएल भन्ने कम्पनीको फन्डामेन्टल र टेक्निकल अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरेको यो भिडियोबाट तपाईँलाई केही ज्ञान आर्जन भयो, केही फाइदा भयो, भिडियो मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्न, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने तपाईँहरूले क्लिक गरेर तपाईँलाई केही पनि घाटा हुँदैन, क्लिक गरिदिनुहोस्, केही न केही फाइदा त हाम्रो भिडियोबाट भएको होला नि त। हाम्रो भिडियोलाई हेरेर बाइसेल नगर्नुहोस्, खालि रेफरेन्सको रूपमा लिनुहोस् भन्ने अनुरोध गर्दै हाम्रो यो च्यानललाई सब्सक्राइब गरिसकेपछि अब सामाजिक सञ्जालमा आएर हामीसँग कुरा गर्न चाहनुहुन्छ भने यहाँ लिङ्क राखिदिएका छौँ, यहाँ आउनुहोस्, फेसबुकमा आउनुहोस्, फेसबुकबाट हामीसँग मेसेन्जरमा आउनुहोस् अनि सेयरका कुराहरू गर्न सकिन्छ। टिकटकमा आउनुहोस्, इन्स्टाग्राममा आउनुहोस्, होइन, यसरी आउन सक्नुहुन्छ। र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोस् भन्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।